दर्शकहरू रगत दिन लाग्यो, फेरि दर्शक थपी गइदियो भने तपाईँले पनि फेरि नदेखेको छिटो आउनु हुन अनुरोध गर्दछु।
अहिले दिइसकेपछि खिचेन हुन्छ ए यता आउनु त, यहाँ एउटा यसो बोलौँ न ल है।
के बोल्नु स्वदेशी बोल्ने कुरा हुन्छ कि?
नमस्ते, पुन समाज नेपालको महासचिव खिमन शेरपूजा पुन। र आज पुन दिवस सबै भव्यताका साथ सम्पन्न हुन लागिरहेछ र यो अन्तिम अन्तिम कार्यक्रम होला। रक्तदान कार्यक्रम को तयारी हुँदैछ र यसलाई चाहिँ हाम्रो पुन दिवसलाई सफल पार्न लागि चाहिँ रक्तदान कार्यक्रम पनि जोड्नु भएको यहाँहरूले होइन। अनि यसलाई चाहिँ कसरी अब आगामी दिनमा पनि निरन्तरता पाउनेछ?
हामीले सकेसम्म प्रयास गर्ने हो सर, किनभने अब सधैँ हामीले कार्यक्रम गर्ने, अब पैसा उठाउने होइन, चन्दा जोड्ने भन्दाखेरि पनि जनतालाई दुःख दिने र पैसा सङ्कलन माग्ने मात्रै काम भइरहेछ होइन सर, अहिलेसम्म जति नै कार्यक्रम गरिन्छ। त्यसकारण अब बिस्तारै जनतालाई पनि केही दिने सेवा सुविधा आफूले सकेको भन्ने हिसाबले कमसेकम स्वास्थ्य परीक्षण गरून् अथवा स्वास्थ्य मान्छेले फेरि अर्कोको लागि एउटा रगत दिएर भए पनि सहयोग गरून् भन्ने हिसाबले भोलि कुनै अरू कसैलाई काम लाग्ला भन्ने हिसाबले चाहिँ यो कार्यक्रमलाई पनि जोडिएको छ। र यसपालि अब हरेक वर्ष हामीले जोड्ने प्रयास गर्छौँ, तर अहिले अलिकति प्रिपेयर चाहिँ अचानक जस्तै भयो, सकिएन। अर्कोचोटि चाहिँ अझै यसलाई अलिक व्यवस्थित तरिकाले लानुपर्ने हुन्छ सर।
र हाम्रो कार्यक्रममा चाहिँ स्वास्थ्य शिविर पनि भयो र कतिजनाले स्वास्थ्य लाभ गरे होला नि?
मैले भर्खरै डाक्टर साहबलाई त भेटेको थिएँ, भेट्न त फोक्सोको मात्रै 22 जना देखिएको थियो। मैले सबै डिटेल हेर्न भ्याएको छैन सर।
हजुर
होला लगभग 100को हाराहारीभन्दा बढी नै लाभ लिएको हुनुपर्छ जस्तो लाग्छ। मैले एक्ज्याक्ट त होइन, तर त्यहाँ फाइलिङहरू हेर्दाखेरि चाहिँ धेरै नै देखियो।
हजुर। आगामी दिनहरूमा पनि यस्तै रचनात्मक कार्यक्रम चाहिँ निरन्तरता पाउनेछ होइन कि सर?
हजुर, गर्नु पऱ्यो सर, तपाईँ हामी सबै मिलेर भर्सक चाहिँ कमसेकम आम पब्लिकले पनि सेवा सुविधा लिने किसिमको, रमाइलो पनि गर्ने, सेवा सुविधा पनि लिने किसिमको कार्यक्रमहरू ल्याउँदै जाने भन्ने प्रयास हो सर।
हजुर। यो केन्द्रीय समितिले मनाउने माघ 15 मनाउने भनेर घोषणा गर्नुभयो र विभिन्न जिल्लाहरूमा पनि त्यस भइरहेको राखिरहेको छ भन्ने कुरा सुनिएको छ र पोखरामा पनि एक त भव्यताका साथ सम्पन्न लगभग लगभग सम्पन्न हुन गइसकेको छ र यसमा यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य के थियो होला सर?
खास गरेर पहिलो कुरा त सबै जात जातिको आफ्नो आफ्नो पर्व, आफ्नो आफ्नो दिवस हुन्छ नै।
हजुर
सोही अनुसार हाम्रो पनि माघ 15 जुन 2013 सालमा स्थापना भएको जुन संस्था र आधिकारिक रूपमा 2063 साल माघ 15मै चाहिँ सिडिओ कार्यालयबाट पुन समाज नेपाल भनेर दर्ता भएको हुनाले आजको दिनलाई हामीले दिवसको रूपमा मानिएको हो। र यो दिवसलाई चाहिँ सबै पुन जातिले लगायत अन्य जात जातिदेखि लिएर सञ्चारकर्मीहरूले पनि यो पुनहरूको त माघ 15 दिवस पो रहेछ भन्ने कुराको अवगत होस् र कमसेकम हामीले वर्षमा एकचोटि भए पनि जमघट, यसरी जमघट भएर रमाइलो गर्ने, एक आपसमा चिनाजानी हुने अबको हिसाबले चाहिँ पनि वातावरण सिर्जना गरौँ भन्ने हिसाबले पनि हामीले दिवस मनाउने निर्णय गरेको हो सर।
हजुर धन्यवाद।
हजुर
यहाँहरू कार्यकाल, यहाँहरूको कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस्, यो शुभकामना दिन्छु।
हजुर हजुर, तपाईँलाई पनि एकदम धन्यवाद, सहयोग गरिराख्नु भएको छ। हाम्रो जति पनि पुन समाजले अर्गनाइज गरेको कार्यक्रमहरूमा एउटा पुन फोटोग्राफीको तर्फबाट चाहिँ यहाँले गर्दै आएको सहयोगको पनि हामीले एकदम सराहनीय छौँ सर। आगामी दिनहरू पनि तपाईँ हामी मिलेर जाने हो सर होइन।
हजुर, धन्यवाद।
यसको लागि धन्यवाद छ।